ल ओके, हजुरहरूलाई थाहा भइसकेको होला कि आज चाहिँ पूर्व योग्यता परीक्षासँग सम्बन्धित एप्लाइड म्याथको आज 42औं चाहिँ प्री टेस्ट हो र एकदमै ख्याल गर्नुहोला, हजुरहरूको इक्जाम चाहिँ एकदमै नजिक आइसकेको छ। हजुरहरूले के गर्नुहोला, यो 10 मिनट 15 मिनट 20 मिनट चाहिँ गणित खण्डबाट हजुरहरूले क्वेसन प्र्याक्टिस गर्नुहोला। यदि हजुरहरूले प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो एप्समा आइक्यू विधि ई लर्निङ एप्समा ई बुक छ। ई बुक भनेको हजुरहरूले मोबाइलमा मजाले हेर्न सक्नुहुन्छन्। ई बुक छन्, यो गजबले सजाइएको बुक हो। र म तपाईँलाई भनौँ, यदि जुन बुकमा शिक्षकले मेहनत गरेको छ भने बुझ्नुहोस्, त्यो बुकबाट तपाईँले तयारी गर्दा तपाईँलाई कम मेहनत गर्नुपर्छन्। यही चाहिँ सेक्रेट हुन्छन्। यो कुरा हजुरहरूले एकचोटि विचार गर्नुहोला। पुरै चाहिँ रिसर्चले भनेको हो, जुन पुस्तक चाहिँ मेहनत गरेर लेखेको हुन्छन्, साइन्टिफिक मेथडले लेखेको हुन्छन्, त्यो पुस्तक पढ्नुभयो भने कम समयमा हजुरहरूले बढीभन्दा बढी हजुरहरूले तयारी गर्न सक्नुहुन्छन्। इफेक्टिभ तयारी हुन्छन्, प्रभावकारी हजुरहरूको तयारी एकदमै प्रभावकारी हुन्छन्। यो कुरा हजुरहरूले एकदमै ख्याल गर्नुहोला। हेर्नुहोस् त, आजको यो फर्स्ट क्वेसन हो, हजुरले थाहा पाउनुभयो। 6.5 गुणे 6.5 भनेको यो 6.5 को स्क्वायर। सेम कहानी 2.5 2.5 गुणे यो 2.5 को स्क्वायर। हजुरहरूले बच्चामा पढ्नु भएन, A square minus B square बराबर ए प्लस बी इन्टु यो ए माइनस बी हुन्छन्। यही गरिदिनुहोस् त। ए प्लस बी भनेको 6 प्लस 2 यो 8 इन्टु ए माइनस 6बाट 2 गयो कति 4, 9 गुणे 4 36। यही कहानी हो यो 36को, यही कहानी हो 36को। यसरी सोचिदिने, यही हो स्मार्ट तरिका। क्वेसन हेर्नुहोस् त, दोस्रो क्वेसन। क्रय मूल्य र विक्रय मूल्य दिएको छ। क्रय मूल्य, यो क्रय मूल्य र विक्रय मूल्य दिएको छ। क्रय मूल्य हो 1000, विक्रय मूल्य हो 1430, यो 430 नाफा हो। एक हजारमा 430। रेसियो निकालिदिनुहोस् न, रेसियो निकाल्नुहोस् त। एक जिरोले यो एक जिरो, यता पनि एक जिरो, सयमा यो 43 चाहिँ नाफा छ। यही हो 43% नाफा। यसैमा मान्छेहरूले पिएचडी गर्न थाल्छन्, पुरै संसार गर्न थाल्छन्। क्वेसन हेर्नुहोस्, आर र यसको टाइमको रेसियो एकपटक हजुरहरूले विचार गर्नुहोस् त। आरले 15 दिनमा, यसले 30 दिनमा गर्न सक्छन्। यो टाइमको रेसियो हो। हजुरहरूलाई थाहा छ इफिसियन्सीको रेसियो उल्टो हुन्छन्। यसको रेसियो निकाल्नुहोस् त, मन नै हजुरहरूले यसको रेसियो निकाल्नुहोस् त, 1:2। इफिसियन्सीको रेसियो हुन्छन् 2:1। यही कुरा हजुरहरूले एकदमै ख्याल गर्नुहोला। इफिसियन्सीको रेसियो टाइमभन्दा उल्टो हुन्छ। वर्क बराबर अब हामी पत्ता लगाउन सक्छौँ। वर्क बराबर टाइम इन्टु इफिसियन्सी, 15 गुणे 30। यही हो, यो 30वटा चेयर जुन छन् त्यो वर्क हो, 30वटा चेयर वर्क हो। ए यता 60 छ, 15 यो 60 हो, मैले 30 कहाँबाट लेखेँ? यो 60, 15, 15 चौको 60, यता 4 हुन्छ, यो यता 4 हुन्छ, यो यता 4, 15 चौको 60 4। यसको अर्थ वर्क बराबर हो 60, वर्क बराबर 60। अब हजुरले ध्यान दिनुहोला, दुवैजनाले अल्टरनेटमा काम गर्छन्। पहिलो दिन यसरी हजुरले ध्यान दिनुहोला, पहिलो दिन आरले, दोस्रो दिन यसले। यसको अर्थ 2 दिनमा विचार गर्नुहोस् त, म के भन्दैछु, 2 दिनमा हेर्नुहोस् त, 2 दिनमा कतिवटा चेयर बन्यो?
पहिलो दिन आरले चारवटा, दोस्रो दिन यसले एकवटा, दुई दिनमा हो पाँचवटा बनेको। यो पाँचवटा जुन चेयर बनेको छ दुई दिनमा, मलाई चाहियो यो टोटल 60वटा चेयर बनाउन यता इन्टु 12 गर्नुपर्छन्, 12 पञ्चे 60, यता पनि इन्टु 12 गरिदिनुहोस्, 12 दुना 24, जम्मा 24 दिनमा 60वटा चेयर बन्छन्। यसरी हजुरहरूले यो क्वेसनलाई गर्न सक्नुभयो भने बुझ्नुहोस् धेरै कम समयमा यो क्वेसन सोल्भ गर्न सकिन्छ। क्वेसन हेर्नुहोस् त, क्वेसनमा के दिएको छ? चारवटा सङ्ख्या मध्ये हेर्नुहोस् त, चारवटा सङ्ख्या छ, हजुरले ध्यान दिनुहोला, यो एन वान, एन टू र एन थ्री, यो तीनवटाको, पहिलो तीनवटाको एभरेज हो 24। त सम बराबर कति हुन्छन्? 24 गुणे 3, 24 तिया 72, सम बराबर 72 हो। यो सम बराबर 72, एकदमै हजुरहरूले ध्यान दिनुहोला, यो सम बराबर 72। त्यस पछाडि हेर्नुहोस् न, अन्तिम तीनवटा, जम्मा चारवटा सङ्ख्या छ, जम्मा चारवटा सङ्ख्या हो, हजुरहरूले एकदमै ख्याल गर्नुहोस् त, जम्मा चारवटा सङ्ख्या छ। अन्तिम तीनवटा भनेको यो N two, N three र एन फोर। यो एन फोर चाहिँ क्वेसनमा दिएको छ, अन्तिम सङ्ख्या दिएको छ 33, यो एन फोर बराबर 33 हो। यो तीनवटाको, अन्तिम तीनवटाको एभरेज हो 29। त सम बराबर कति हजुरले विचार गर्नुहोस् त, 29 गुणे 3, नौ तिया 27, तिन दुना छ र दुई, छ र दुई आठ, 87, सम चाहिँ 87 हो। 29 गुणे 3, नौ तिया 27, तिन दुना छ र दुई आठ, 87 हो। अब हेर्नुहोस् न, अब यो दुईटाको सम हामी मजाले निकाल्न सक्छौँ। यो 33 यता घटाइदिनुहोस् त, 33 घटाउँदा हजुरहरूले हेर्नुहोस् त, यो 5, यो 54, सातबाट 3 4, 54, यो दुईवटाको सम हो 54। क्वेसनमा सोधेको छ दुईवटाको सम, यो दुईवटाको सम हो 54, यही 54 दिएको छ र यो चाहिँ यो एन वान प्लस यो 54 बराबर 72 हो। तपाईँलाई सोधेको छ पहिलो सङ्ख्या एन वान बराबर हामी मजाले निकाल्न सक्छौँ। यो 54 यता घटाइदिनुहोस् त, बाह्रबाट यो 4, बाह्रबाट 4, आठ चार बाह्र, यता 8 हुनुपर्छ, 18 हुनुपर्छ। छबाट यो 5 गयो, यो 1 18। यही हो एन वान बराबर 18। यसरी हजुरहरूले इक्जाम हलमा सोच्नुभयो भने मजाले सोल्भ गर्न सकिन्छ। यो कुरा हजुरहरूले एकदमै ख्याल गर्नुहोला। ल, दुईवटा सङ्ख्या सुरुमा 49 हो र 64 हो रेसियो, यो सुरुको रेसियो हो। यसमा रियलमा 10 10 थपेपछि पछिबाट रेसियो आउँछ 54, 54 बाई 69। रेसियोमा माथि हेर्नुहोस् अथवा तल्लो हेर्नुहोस्, जहाँ हेर्दा पनि हुन्छन्, माथि हेर्नुहोस् अथवा यो तल्लो हेर्नुहोस्। भन्नुहोस् त रेसियोमा कतिले बढेको हो? रेसियोमा 5ले बढेको हो। हजुरहरूले हेर्नुहोस्, तर रियलमा बढ्नुपर्छ 10ले। 10ले भनेको यता इन्टु 2 गर्नुपर्छ, यता इन्टु 2 गर्नुपर्छ, अनि 10ले बढ्छ। क्वेसनमा सोधेको छ ती दुई सङ्ख्याहरूको अन्तर कति हो। यता अन्तर निकाल्दा पनि सेम हुन्छ, यता अन्तर निकाल्दा पनि सेम हुन्छन्, जहाँ निकाल्दा पनि हुन्छन्। भन्नुहोस् त अन्तर कति हो? 5को अन्तर हो यो 5 15को अन्तर हो।
15 को अन्तर हो, 15। यदि यता रेसियोमा 15 हो त यता पनि इन्टु 2 गर्नुपर्छ। रेसियोको अन्तर हो 15, रियलमा इन्टु 2 गर्नुपर्छ रियल बनाउन। 15 दुना 30, यता पनि के हुन्छन् रियलमा अन्तर हुन्छन् 30, रेसियोमा अन्तर हो 15। यता पनि हजुरहरूले हेर्नुहोस् न, यता पनि अन्तर छैन, रियल रेसियोमा 15 फरक छैन। हजुरले हेर्नुहोस् त, यो 9 5 14, 4 र 1 5 र यो 1 6। यसरी हजुरहरूले सोच्नुहोला। यो कहानी हो यो क्वेसनको। क्वेसनमा दिएको छ ए प्लस बी मलाई चाहियो त 3, यो 2 प्लस 3 यो 5, बी प्लस सी भनेको 3 प्लस 2 यो 8, सी प्लस ए भनेको 5 प्लस 2 यो 7, 5 8 7 कता छ, 5 8 7 एमा छ। That is your answer. एक सेकेन्ड, क्वेसन हेर्नुहोस्। मूलधन, यसमा हजुरहरूले हेर्नुहोस् त, मूलधन र ब्याज, मूलधन र ब्याजको रेसियो हो 5:1। म यसलाई उल्टो लेख्छु, हेर्नुहोस् त, यो ब्याज र मूलधनको रेसियो यो 1/5 हो। अब मलाई चाहियो ब्याज दर चाहियो 5 वर्षमा। 5 वर्षमा यो चाहिँ मूलधन हो, यो ब्याज हो 5 वर्षको। अब मलाई चाहियो रेट। रेट बराबर I into 100 by यो पिटी हुन्छ। हेर्नुहोस् न, यो I by P बराबर यही 1/5 दिएको छ, पुट गरिदिनुहोस्। यही हो 1/5, माथि यो 100, तल यो टी बराबर हो 5 वर्ष, यही हो 5 ए 25, 25ले यो 4 हुन्छन्, आर बराबर 4% हुन्छ, आर बराबर 4%। यसरी गरिदिने। क्वेसन हेर्नुहोस्, विक्रय मूल्य दिएको छ, कमिसन चाहिँ 7.5% हो। कमिसन 7.5% निकाल्नुहोस् त। यो 9500 के को 7.5% निकाल्नुहोस् त। म कसरी लेख्दैछु हजुरहरूले ध्यान दिनुहोस् त। यो 95, यसलाई के गरिदिने, यो यसरी गरिदिने, ठिक छ, 95। ल, यसको 5%, 5% बराबर कति? 5% निकाल्नुहोस् त। 5% कसरी निकाल्ने हेर्नुहोस् त। यो दुई जिरोले, यो दुई जिरोले यो दुई जिरो, यो प्रतिशतले दुई जिरो कट, 5% निकाल्नुहोस् त। पाँच पच्चिस, नौ पच्चे पैँतालिस र यो दुई सैँतालिस, यो सैँतालिस पाँचमा यो तिनवटा जिरो हुन्छन्, यो तिनवटा जिरो। 5% बराबर यति हो भने आधी, 5%को आधी 2.5% बराबर यसको आधी गर्नुहोस् त। आधी हामी मजाले गर्न सक्छौँ, हजुरहरूले ध्यान दिनुहोस् त। म यसको आधी गर्दैछु, यो दुईवटा जिरो जस्ताको त्यस्तै। अब हेर्नुहोस् त, यो 10को आधी यो 5, यो 4 हो, यो 14को आधी यो 7, यो 46को आधी यो 23, 2375, 2375, 46को आधी यो दुवैलाई जोड दिनुहोस् त, 7.5% आएन। दुवैलाई जोड्नुहोस् त, 5% र 2.5%, 7.5%। यो लास्टमा यो दुईवटा जिरो, यो 5, 7 5 12, 7 3 10, 7 5 12, 7 3 10 र यो 1 11, 11, 4 2 8, 4 2 6 र यो 1 7, 71, 71 25मा दुईवटा जिरो, यो 71 25मा दुईवटा जिरो। यसरी हजुरहरूले ख्याल गर्नु, यसरी पनि हामी 7.5% यसरी पनि निकाल्न सकिन्छ। यो पनि तरिका हो। एकैपटक तपाईँले प्रतिशत पनि निकाल्न सक्नुहुन्छ, मान्छेले एकैपटक यसरी निकाल्छ।
यसैको यो 7.5% पनि मान्छेले निकाल्छ, यसरी पनि निकाल्न सकिन्छ, यसरी पनि सोच्न सकिन्छ, यसरी पनि सोच्न सकिन्छ। यही म तपाईँलाई भन्दैछु। क्वेसन हेर्नुहोस् त, तलमा 10% कर लागेपछि हेर्नुहोस् त कर कति हुन्छ? 15,000। यो 10% बराबर 15,000 हो, 10% बराबर हो यो 15,000। मलाई तलब चाहियो, तलब भनेको 100% हुन्छन्। चुपचाप एउटा जिरो यता, चुपचाप एउटा जिरो यता, 150 के हुनुपर्छ? 150 के यो हो, 1,50,000। क्वेसन हेर्नुहोस्, एउटा झोलामा 1देखि 30सम्म नम्बर भएका बलहरू छन्। नसोचिकन एउटा बल निकालिन्छन्। निकालिएको बलको नम्बर 4 वा 6ले विभाजित हुनुपर्छ। 1देखि 30सम्म त टोटल हो आउटकम्स 30। अब 4ले भाग लाग्ने कुन कुन हुन्छन्? 4, 4 गुणे 1, 4 गुणे 2 8, 4 दुना 8, 4 तिया 12, 4 चौको 16, 4 पञ्चे 20, 4 छक्के 24, 4 सत्ते 28। अब छौले, यो छौले भाग लाग्ने 6 दुना 12, यो 18, 6 चौको 24 र यो 6 पञ्चे 30। यो त काउन्ट डबल काउन्ट भयो, यो काउन्ट हुँदैन, यो काउन्ट हुँदैन, किनभने 12 र 24 माथि काउन्ट भइसकेको छ। टोटल माथि हो 3, 3 6, 6 र यो 3 9 र यो 1 10, माथि 10, टोटल 10वटा सङ्ख्या छन् जुन 4ले अथवा 6ले चाहिँ भाग लाग्छन्। यही कट गरिदिनुहोस्, 1/3, यही कहानी हो, 1/3, 10/3, यसैले हामी 1/3 पनि भन्न सक्छौँ। यसरी म तपाईँलाई भन्दैछु, यदि विगतको क्वेसन यदि हजुरहरूले घरमा प्र्याक्टिस गर्नुभयो भने मजाले हजुरहरूले इक्जाम हलमा कस्तो कस्तो प्याटर्नहरू क्वेसन सोध्न सक्छन् त्यो चाहिँ इक्जाम हलमा छिर्नुभन्दा अघि घरमा अनुभव एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने प्रिभियस इयर क्वेसन हजुरहरूले निश्चित हेर्नुहोला। यही म तपाईँहरूबाट आशा गर्छु। आज यति गरौँ।